एक अक्षरबाट शब्द अनि मन्त्र भएन, तिमीले मायाले बाँध्यौ अनि स्वतन्त्र भएन। अन्दाज लगाउनुहोस् त, मैले अहिले वाचन गरेको कविताको अंश कसको कुन पुस्तकबाट लिएको होला? कविता पुस्तक पढ्नु भएको भए तपाईँले पक्कै थाहा पाइसक्नुभयो। तैपनि एकैछिन तपाईँलाई गेस गर्ने समय दिएर आजको विषयतिर लागौँ। यो वर्ष तपाईँहरूले कतिवटा पुस्तक पढ्नुभयो त? यसै वर्ष प्रकाशित भएका मध्ये सबैभन्दा राम्रो पुस्तक कुन थियो? यहाँ म 2081 सालमा प्रकाशित पुस्तकको कुरा गर्दैछु है। शिलापत्रले 2077 साल यता वर्ष पुस्तक घोषित गर्दै आएको छ। यसपालि पनि वर्ष पुस्तकका तीन विधामा आख्यान, गैर आख्यान र कविता छन्। तीन विधामा मन परेका कुनै पुस्तक छन् भने तपाईँले त्यसलाई बनाउन सक्नुहुन्छ शिलापत्र वर्ष पुस्तक 2081। अर्थात् वर्ष पुस्तक अन्तर्गत आख्यान, गैर आख्यान र कविता गजलबाट तीनवटा वर्ष पुस्तक छान्ने र 12वटालाई उत्कृष्ट छान्न तपाईँको मत महत्त्वपूर्ण हुनेछ। यस वर्षको चैत 13 गतेभन्दा अगाडि सार्वजनिक भएका पुस्तक मात्रै यो सूचीमा राखिएको छ। त्यस यताका पुस्तक पढेर भ्याइएको छैन होला भनेर यसो गरिएको हो। त्यस यताका पुस्तकलाई हामी अर्को सालको वर्ष पुस्तकमा समावेश गर्ने नै छौँ। हामी तपाईँलाई 30वटा पुस्तकको नाम भन्दैछौँ। यीमध्ये मन परेको पुस्तकलाई भर्चुअल्ली भोट हालेर वर्ष पुस्तक र उत्कृष्ट पुस्तक चुन्न सक्नुहुन्छ। भोट कसरी केमा हाल्ने भन्ने कुरा यसै भिडियोको पहिलो कमेन्टमा तपाईँलाई एउटा लिङ्क राखिदिएका छौँ। त्यो लिङ्कबाट तपाईँहरूले सजिलै भित्र छिरेर भोटिङ गर्न सक्नुहुनेछ। त्यो कसरी त? यो भिडियोलाई पुरै हेर्नुभयो भने तपाईँले अरू पनि प्रश्नको जवाफहरू प्रष्टसँग पाउनुहुनेछ। शिलापत्रको वर्षान्त अभियान के हो, वर्ष पुस्तकको सूची कसरी तयार गरिन्छ, कस्ता कस्ता पुस्तकहरूलाई समेटिन्छ, यस वर्ष कुन विधामा कुन कुन पुस्तकहरू मनोनयन परेका छन्, यी पुस्तकलाई चुन्न पाठकको भूमिका के रह्यो, कस्तो हुन्छ, वर्ष पुस्तकमा नछानिएका राम्रा कृतिहरूले कस्तो स्थान पाउँछन् अनि वर्ष पुस्तक छानिएर के हुन्छ त, यसबारे प्रश्न पार्न मेरो साथमा शिलापत्र अनलाइनका सहसम्पादक योगेश ढकाल हुनुहुन्छ। हामी दुईजना सकेसम्म यसबारे प्रश्न पार्ने प्रयासका साथ उपस्थित छौँ। कुराकानी सुरु गर्नुभन्दा अगाडि यसअघिका वर्षमा घोषित वर्ष पुस्तकबारे पनि जानिहालौँ। मैले अघि नै भने आख्यान, गैर आख्यान र कविता गरी 30वटा पुस्तक मनोनयनमा राखिएको छ। यसबाट विधागत रूपमा 3वटा वर्ष पुस्तक घोषित हुनेछन् भने हरेक विधाबाट 4वटाका दरले कुल 12 कृति उत्कृष्ट पुस्तक 2081 चयन हुनेछ। यी पुस्तकहरूमाथि शिलापत्रले विशेष स्टोरीहरू बनाउनेछ, लेख्नेछ। वर्ष आख्यानतर्फ शैलेन्द्र अधिकारीको अर्हत, छुदेन काबिमको उर्माल, रमेश क्षितिजको एउटा माई नगरमा, मोहन विक्रम सिंहको कार जलजला, रविन्द्र समीरको पैसाको उडान, जेबी दर्लामीको मारीखोलाको ढुङ्गो, डाक्टर श्रीधर खनालको सावडी, बसन्त बस्नेतको सिमसारा र सरस्वती प्रतीक्षाको सो छन्। मैले अहिले नाम लिएका कृतिमध्ये एउटा 2081 सालको वर्ष पुस्तक र 4वटा उत्कृष्ट आख्यान घोषित हुनेछ। अब गैर आख्यानतर्फको कुरा गरौँ। गैर आख्यानतर्फ सौरभको असहमति 4, टिम I गुरुङको आयो गोर्खाली, सुरेश ढकालको इतिहास अघिको इतिहास, रमेश भूषालको छालबाटो, कुमारी लामाको दर्जो संलाप, कमल थापाको नाकाबन्दी र भूराजनीति, गिरीश गिरीको नेपथ्य, महेशराज पन्तको पृथ्वीनारायण शाह, सुधीर शर्माको भिक्षु व्यापार र विद्रोह, माधव चौलागाईको सपा दलक्ष कर्णाली, हेमन्त मिश्रको श्री पाँचको सेवामा वर्ष गैर आख्यानको सूचीमा छन्। र यी पुस्तकमध्ये एउटा वर्ष गैर आख्यान र 4वटा उत्कृष्ट पुस्तक चुनिनेछन् गैर आख्यानतर्फ। यसैगरी वर्ष कविताको सूचीमा बालेनको अस्त्र, दीप दर्पणको एक्लो पृथ्वी एक्लो मान्छे, सुरज राणाको जब कविता निस्कन्छ जुलुसमा, सकुन आँसुको नवयुक्ति सुम्निमा, कृषु छेत्रीको पसिनाको क्यानभास, दिनेश अधिकारीको पानीको परे, यश लामाको बहिष्कृत आवाज, विप्लव प्रतीकको साडन फ्लोरिडा र हेमप्रभासको साँझको सेल्फी छन्। यी भए पुस्तकको सूची। अब हामी छलफल गर्नेछौँ। मेरो साथमा हुनुहुन्छ शिलापत्र अनलाइनका सहसम्पादक योगेश ढकाल। योगेश सर, अब हामीले लामै गरेका छौँ होइन, यसमा मेहनत त परेकै छ यो सूचीमा।
हजुर।
तपाईँको हातमा पनि एउटा सूची छ। हामीले हिजो वर्ष व्यक्तिको बारेमा छलफल गरेका थियौँ। अब आज तपाईँ र मैले नै यसमा वर्कआउट गरेको पहिला पनि भएकोले यसको बारेमा सकेसम्म हाम्रो पाठक दर्शकहरूलाई बुझाउन प्रयास गरौँ होइन। वर्ष व्यक्तिको कार्यक्रम अन्तर्गत शिलापत्रको यो वर्ष पुस्तकको मनोनयन कसरी सार्वजनिक हुन्छ अनि कसरी तयार गरिन्छ त्यो सूची, अनि गुगल फर्ममा पाठकको भूमिका के हुन्छ लगायतका विषयमा हामीले अघि मैले भूमिकामा थोरै भनेको थिएँ, ती विषयहरूलाई प्रस्ट्याउन प्रयास गरौँ है त। अब यसपालिको यो वर्ष पुस्तकको सूचीको बारेमा चाहिँ अलिकति डिस्कस गरौँ न त।
यसमा हामीले मूलत तीनवटा क्याटेगोरी छुट्याएका छौँ किताबमा, एउटा गैर आख्यान, एउटा आख्यान र अर्को काव्य। भनेको काव्य भनेको कविता, गजल, हाइकु लगायतको।
यसपालि एउटा हाइकु परेको छ होइन,
यसपालि विप्लवप्रतिको हाइकु चाहिँ परेको छ, हाइकु त्यहाँ परेको छ।
सारेन प्रोएडा हाइकु
गजल पनि योभन्दा अगाडि त गजलै वर्ष पुस्तक पनि भएको थियो हाम्रो त्यो विधाबाट। यो तीनवटा क्षेत्रबाट हामीले पुस्तकहरू मनोनयन गर्छौँ। खास गरी एउटा त पुस्तक बजारमा आइसकेपछि त्यसको समीक्षाहरू आइराखेको हुन्छ, त्यो समीक्षा पनि हामी नियमित रूपमा पढेकै हुन्छौँ। कतिपय हामी कहीँ समीक्षा आएको हुन्छ, कतिपय त्यो हामीभन्दा अन्य सञ्चार माध्यममा आएको समीक्षा पनि हुन्छ। त्यो समीक्षालाई हामीले नोटिसमै राखिराखेका हुन्छौँ। 2081 सालको चैत 15 गतेबाट
यसपालिको चाहिँ 13 गतेबाट छ,
13 गतेबाट छ, 2080 को चैत 15बाट प्रकाशित भएका, यता प्रकाशित भएका 2081 को चैत 15 परेका यो भित्रको नर्मल्ली हामीले छान्ने त्यो भित्रको समयको पुस्तकहरू, प्रकाशित पुस्तकहरू लिन्छौँ।
81को चैत 15सम्म
त्यसमा चाहिँ हामीले अर्को एउटा लिने विधा भनेको समीक्षाबाट त हामी नोटिसमै राखिराखेका हुन्छौँ, प्रकाशकहरूबाट पनि हामी पुस्तकहरूको कलेक्सन त्यो बिचमा लिएकै हुन्छौँ। त्यो बाहेक विभिन्न व्यक्तिगत प्रयासमा पनि पुस्तकहरू प्रकाशन गरेको हुन्छ नि त, होइन? त्यो प्रकाशनको पनि हामीले नोटिसमा लिएर विभिन्न व्यक्तिहरूबाट नआएको हुनसक्छ, त्यस्ता किताबहरू कलेक्सन गर्छौँ।
जसको समीक्षा नआएको पनि हुनसक्छ।
र तीनवटा मुख्यतः तीन क्षेत्रबाट हामी त्यसलाई मनोनयन पार्छौँ भन्नु पऱ्यो। त्यसमा एउटा त हाम्रो आफ्नो समीक्षा पनि हुने भयो, दोस्रो चाहिँ पुस्तक समीक्षकहरू जो छन् उनीहरूबाट हामी सुझाव लिन्छौँ, होइन? नाम चलेका जो नियमित लेखिरहनुहुन्छ पुस्तक समीक्षाहरू, उहाँहरूबाट हामी सुझाव लिन्छौँ। अनि जो किताबहरू पढ्नुहुन्छ तर समीक्षा पनि लेख्नुहुन्न, खासै नोटिस राख्नुहुन्न, केही किताब पढेर यो किताबको यस्तो छ भनेर जानकारी त प्राप्त हुन्छ नि, फलानाले के यस्तो किताब पढ्नुहुन्छ, फलानाले यस्तो पढ्नुहुन्छ भन्ने जानकारी त हुन्छ नि। हो, त्यो कारणले हामीले ती मान्छेहरूबाट पनि, ती व्यक्तिहरूबाट पनि सूचना लिइरहेका हुन्छौँ, तिनीहरू फिडब्याक लिइरहेका हुन्छौँ, कुन किताब कस्तो छ, 2081 सालमा प्रकाशित किताबहरूमध्ये कुन सबभन्दा बढी विषयवस्तुको गाम्भीर्यताको हिसाबले को बढी चलेको छ, बढी गम्भीर छ, ती हामी समीक्षा त्यसरी लिन्छौँ। अनि हाम्रो इन हाउसको समीक्षा पनि हुन्छ।
न्युज रुमको छलफल त छँदै भयो, त्यसबाहेक हामीले पाठकलाई पनि जिम्मा लाउँछौँ सबभन्दा।
यी सबैबाट हामीले अनि तेस्रो अर्को त अन्तिम त हामीले पाठकलाई भइहाल्यो त्यो भोटिङमा ती त्यसरी मनोनयन गरेका किताबहरू जो हरेक विधामा 10-10 वटाको दरले हामीले मनोनयन गर्छौँ, ती 10 वटालाई अनि हामीले पाठकको जिम्मा लगाउँछौँ। त्यसमा चाहिँ भोटिङ हुन्छ। अब अहिले हामी चाहिँ भोटिङको चरणमा छौँ। हामीले जे जे समीक्षा गरेका थियौँ
त्यही त हामीले कुल 30वटा पुस्तक अहिले भोटिङमा राखिदिएका छौँ होइन, गुगल फर्ममा 30वटा पुस्तक राखिदिएका छौँ। ती पुस्तकमा आख्यानतर्फ 10वटा भइहाले, गैर आख्यानतर्फ 10वटा र कविता, हाइकु, गजलको विधातर्फ 10वटा बनाएर हामीले कुल 30वटा पुस्तक राखेका छौँ भनौँ न। अब ती 30वटा पुस्तक हामीले कसरी छान्यौँ भन्ने कुरा अहिले तपाईँले गरिहाल्नुभयो। एउटा त न्युज रुममा छलफल गरियो होइन, हामीले आफ्नो समीक्षा आफ्नो विवेक पनि प्रयोग गऱ्यौँ, अर्को समीक्षकहरूसँग सोध्यौँ, बुझ्यौँ। कतिपय पुस्तकहरू हामीलाई जायज लागेका पुस्तकहरू समीक्षकहरूले होइन त्यो नगरौँ भनेर भन्यो होला, कतिपय समीक्षकले होइन नगरौँ भनेको पुस्तकहरू हामीलाई जायज लागेर हामीले समेट्यौँ होला। त्यसबाहेक फेरि पुस्तक पढ्ने तर समीक्षा नलेख्नेहरूलाई पनि उनीहरूको पनि राय लियौँ हामीले, ताकि यो निर्विवाद बनोस् भन्ने हाम्रो प्रयास भनेको सकेसम्म निर्विवाद बनोस् यो मनोनयनमा भन्ने। त्यही पनि कतिपय छुटेको हुनसक्छ भनेर अझ हामीले अर्को पनि अप्सन दिएको छौँ गुगल फर्ममा, व्यक्तिगत तहबाट हामीले निकालेको पुस्तक पनि नराम्रा हुन्छन् भन्ने त छैन, राम्रा हुन सक्छन् नि। यसैपालि एउटा पुस्तक हामीले त्यसरी तानेको छौँ होइन।
अहिले छ यो हाम्रो सपादक लक्ष्य कर्णाली भन्ने चाहिँ व्यक्तिको प्रयास। यसमा एउटा इन्ट्रेस्टिङ कुरा पनि छ। एउटा त यसले कर्णालीको कथा बताउँछ, कर्णालीको धेरै मैले बिहारी कृष्ण श्रेष्ठसँग आजभन्दा चाहिँ 5-7 वर्ष अगाडि 75 सालतिर कुरा गर्दाखेरि उहाँले कर्णाली जुम्लाको एउटा 300-400 वर्ष अगाडिको कुलोको कथा बताउनुहुन्थ्यो। त्यो पछि नेपालमा उपभोक्ता समितिको अवधारणा मैले त्यस कारणले लिएर आएको, त्यसले मलाई प्रेरित गरेको भन्नुहुन्थ्यो। त्यो अनुसन्धानमा जाँदाखेरि उहाँहरू सत्यमोहन जोशी, बिहारी कृष्ण श्रेष्ठहरूको टोली जाँदा त्यो अध्ययन गर्नुभएको रहेछ। पछि सत्यमोहन जोशीले त त्यही कर्णालीको किताबहरू लेखेर मदन पुरस्कारै पाउनु भएको थियो, त्यही टोलीको हो बिहारी कृष्ण, उहाँले भनेका कथाहरूको किताब यो किताबमा म भेटिरहेको छु कि। त्यो कर्णालीको किताब चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने कर्णालीकै मान्छेले लेख्ने, कर्णालीकै मान्छेले प्रुफ हेर्ने, कर्णालीकै मान्छेले प्रकाशित गर्ने, कर्णालीकै मान्छेहरूले मार्केटिङ गर्नेदेखि लिएर सबै कर्णालीको हो क्या त्यो, अर्ग्यानिक हो त्यो।
कर्णालीको अर्ग्यानिक भयो होइन,
त्यो किताब चाहिँ कसरी हामीले छान्यौँ भने व्यक्तिगत प्रयास हो नि त, हामीले प्रयास त्यसरी छापिएको किताब हो नि त, नत्र हामीले यदि व्यावसायिकै के पब्लिकेसन हाउसका मात्रै खोज्थ्यौँ भन्ने हो भने त आखिरमा त्यो किताब त पर्दैन थियो नि त। हो, यसले पनि बताउँछ हामी व्यक्ति व्यक्तिमा जान्छौँ। जस्तो कामरेड जलजला मोहन विक्रम सिंहको नामको मात्रै कारणले आयो नि त, पब्लिकेसन हाउस खोज्दै हामी हिँडेको भए त त्यो किताब यो सूचीमा नपर्न सक्थ्यो होइन।
पर्दै पर्दैन थियो।
त्यस कारण हामी चाहिँ के भन्छ व्यक्तिको प्रयासमा भएका प्रकाशनहरूलाई पनि जोड्छौँ, खोज्छौँ, सकेसम्म हामी सूचीहरू सबैतिरबाट लिने प्रयास गर्छौँ। अब सबै ठाउँमा हाम्रो पुग्छ भन्ने पनि होइन, त कहिलेकाहीँ छुट्या पनि हुनसक्छ
त्यही त छुटेको कुरालाई त अप्सनमा राखेको छ। यो पुस्तक छुट्यो भने पाठकले पनि अथवा हाम्रा दर्शकहरूले पनि त्यसलाई सुझाउन सक्नुहुन्छ भनेर गुगल फर्ममा अन्य भन्ने त राखेकै छ होइन।
भनिएको छ। त्यो हाम्रो विवेक नपुगेका ठाउँमा
पोहोर हामीले त्यही अन्यबाट एउटा पुस्तक तानेर राख्नु परेको थियो उत्कृष्ट पुस्तकमा होइन त। पाठकले दिएको सुझावलाई सम्मान गर्दै, किनकि कहिलेकाहीँ त्यसरी गर्दा गर्दै छुट्छ, मान्छे हो अलिअलि त्रुटि हुन्छ होइन, तर सकेसम्म त्रुटि हुन नदिउँ भनेर बहुआयामिक ढङ्गले छलफलहरू चलाइन्छ र त्यसरी नै मनोनयन गरिन्छ। र यो हामीले अहिले 30वटा पुस्तकको सूची जसरी सार्वजनिक गरेको छौँ त्यो चाहिँ त्यसैको प्रतिफल हो भन्ने कुरा बुझ्नु पर्यो एउटा। अर्को चाहिँ यो पुस्तकहरू मनोनयनमा पर्नु अघि नै लेखकहरूलाई थाहा हुन्छ कि हुँदैन भनेर धेरै प्रश्न गर्छौँ क्या।
यो लेखकहरूलाई थाहा हुँदैन, यो थाहा हुँदैन। हामीले समीक्षकहरूसँग छुट्टै किताब कुन कुन राम्रो छ भनेर हामीले उहाँहरूसँग समीक्षा लिन्छौँ, हामी आफ्नो न्युज रुमबाट छलफल गरिरहेका हुन्छौँ। तपाईँ हामी आफैले पढेका किताबहरू यो चाहिँ यो वर्षमा उत्कृष्टहरूको सूचीमा मनोनयनमा पर्न सक्छ भन्ने हामी आफैलाई लागिरहेको हुन्छ। जुन दिन हामी गुगल फर्म सार्वजनिक गर्छौँ त्यो दिन मात्रै लेखकहरूलाई अथवा त्यो पब्लिकेसन हाउसलाई अथवा जो प्रकाशन गरेको छ उनीहरूलाई जानकारी हुने भनेको मनोनयन सार्वजनिक भएपछि मात्रै, त्योभन्दा अगाडि कसैलाई जानकारी पनि गराइँदैन, त्यो जानकारी गराउने कुरो पनि भएन। फेरि
त्यो पुस्तकहरू छान्ने काम आफैमा जटिल काम हो होइन। अब 30वटा पुस्तक छान्नुपर्ने कुरा हुन्छ, तर प्रकाशित त धेरै भएका हुन्छन्। त्यो विधामा अझ हामीले अघिल्लो वर्ष अनुवादलाई पनि स्थान दिएको थियौँ, तर त्यस पछाडिको वर्ष अनुवादै पुगेन। हामीलाई जति चाहिनुपर्ने मनोनयनमा राख्न त्यो अनुवादै नपुगेको कारणले त्यसलाई हामीले छोडेर अगाडि बढ्नुपर्ने स्थिति आयो होइन। भनेको पुस्तक छनौट गर्ने काम आफैमा जटिल काम हो। यस्तो गर्दा कहिलेकाहीँ तपाईँको आफ्नो अनुभव छ कि छैन, यो हामीले वर्ष पुस्तक छान्दाखेरि अनि मेरो चाहिँ पुस्तक राखेन छ तिमीहरूले, मेरो पुस्तक यस्तो थियो यति राम्रो थियो भन्ने, अथवा फलानाको पुस्तक किन नराखेको, त्यो पुस्तक त बवाल थियो भनेर भन्ने, यो पुस्तक किन राखेको, यो पुस्तक त त्यो लेभलमा त थिएन भनेर भन्ने, त्यस्तो खालको अनुभव छ अघिल्लो वर्षको?
छ, त्यो अघिल्लो वर्ष होइन अहिले पनि छ। मलाई केही साथीहरूले बिचमा भेटेर भन्नुभएको थियो यो वर्षकै पनि अनुभव भनौँ न, यो वर्ष चाहिँ फलानु किताब एकदम राम्रो थियो, गैर आख्यानमा फलानु किताब तिम्रो मनोनयनमै पारेनछौ, परेन नि त भन्ने थियो, आख्यानमा फलानु किताब पनि त राम्रो थियो भन्ने। त्यो चाहिँ कतिपय कुरा चाहिँ हाम्रो अब सीमाको कारणले हामीले त 10वटाबाट 5वटा छान्ने हो नि त लास्टमा त होइन, त्यो 10वटा टफ नै हुने भयो, त्यो 5वटा त्यो कारणले पनि नपर्ने हुन्छ।
टफ हुन्छ होइन,
कहिलेकाहीँ त्यो सन्दर्भवश विषयवस्तुको गाम्भीर्यतालाई पनि हामीले हेर्छौँ कि कतिपय कुरा चाहिँ। अनि विधा त्यहाँभित्रको पनि जस्तो साहित्यभित्र हेर्दा पनि त हामीले उपन्यास हेर्छौँ होइन, उपन्यास मात्रै पनि त्यो त कतिपय कुरा हुँदैन नि त, त्यहाँ त कथा सङ्ग्रह पनि भइरहेको हुन्छ, त्यो पनि हामीले मिलाउनु पर्छ नि त। त्यो त एउटा सेक्टरलाई मात्रै हामीले हेर्दैनौँ, ब्यालेन्स।
सबै कुराको ब्यालेन्स गर्नुपर्ने हुन्छ।
गैर आख्यान लेख्दाखेरि निबन्ध पनि हेर्नु पऱ्यो त्यहाँभित्र, त्यहाँपछि गैर आख्यानको अरू राजनीतिक विषय होला, कोही भूराजनीतिको विषय हुनसक्छ, कुनै चाहिँ मान्छेको संस्मरण हुनसक्छ, त्यो पनि कन्टेन्टहरू मिलाउँदाखेरि कहिलेकाहीँ कुनै राम्रो पुस्तकहरू पनि छुटेको हुनसक्छ। त्यस्तो अनुभव चाहिँ छ। र गत वर्ष पनि यो क्वेसन चाहिँ आएको थियो, यो फलानु पर्नुपर्ने परेन, यो चाहिँ कमजोर मध्येको पऱ्यो भन्दा कहिलेकाहीँ कमजोर मध्येको पनि त्यो 10 भित्र पर्दिन सक्छ, किनभने त्यो विधाबाट पर्दैन।
गत वर्षको
जस्तो यो वर्षै हामीले अङ्ग्रेजी र अनुवादलाई हामीले समेट्न खोजेको हो नि त, हामीले करिब करिब हामीसँग 20वटा जति किताब त हुनु पऱ्यो नि त, 10वटा छान्नका लागि पनि 20वटा त कम्तीमा केही नहुँदा पनि 20वटा हुनु पऱ्यो, त्यो 20वटा किताब पुर्याउनलाई हामीलाई गाह्रै पऱ्यो नि त।
त्यसो हुँदा त फेरि पाँचवटामा पाँचवटा उत्कृष्ट भइदिने सम्भावना हुन्छ होइन।
हो त्यो हुन्छ। त्यस कारणले कतिपय किताबहरू त्यसरी पनि पर्छन्।
भनेको पोहोरकोले अलिकति यसपालि त्यही कारणले नै पोहोर त्यस्तै प्रश्न उठेकोले हामीले व्यक्तिगत पहलबाट प्रकाशित पुस्तकहरूलाई यसपालि खोजेर निकाल्यौँ केही होइन। अब यस्ता कमजोरीहरूलाई सुधार्दै जाने त हो नि, के गर्न सकिन्छ, ममा भन्ने सुधार्दै जाने,
मैले त्यो त सुध्रिने कुरा भयो। हरेक सिकाइ त हरेक अभ्यासले सिकाइ दिइराखेकै हुन्छ नि, सिकिराखेकै हुन्छ नि।
सिकिराखेकै हुन्छ। अनि यो पुस्तकहरू मनोनयनमा परिसकेपछि लेखकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिन्छन् त यसो व्यक्तिगत तहमा?
अनि यो व्यक्तिगत तहको भन्दा पनि यो संस्थागत कुरा भयो। उहाँहरूले दिने त उहाँहरूको अब एक हिसाबले के भने उहाँले जे प्रयास गर्नुभएको थियो, उहाँको जे मेहनत थियो, त्यो मेहनतलाई एक प्रकारले रिकग्नाइज गरेको कुरा पनि त हो होइन। अनि त्यो साहित्य मन पराइएको कुरा पनि हो। त्यस कारण उहाँको विषयवस्तु यो समाजका लागि अहिलेका लागि जे सूचना दिन खोज्नु भएको थियो अथवा ज्ञान दिन खोज्नु भएको थियो त्यसका लागि योग्य रहेछ भनेर स्थापित हुने कुरा हो त्यो भनेको। त्यसैलाई उहाँहरूले अब अहिलेसम्म त पोजिटिभ नै कुरा छ र हाम्रो 2077 सालदेखि जे वर्ष पुस्तकको रूपमा काम गर्दै आयौँ अहिलेसम्म पढ्नेहरूबाट एकदमै बढी नै सकारात्मक छ। त्यसमा अब अहिले नै कतिपय हरेक वर्ष जस्तो देखिन्छ नि पुस्तक मनोनयनमा परेपछि उहाँहरूले भोटिङकै लागि उहाँहरू आफैले चाहिँ म मेरो पुस्तक चाहिँ मनोनयनमा परेको छ, भोट गरेर सहयोग गरिदिनुहोस् भनेर उहाँहरूले पनि कतिपय भनिरहनुहुन्छ होइन, भनिरहनु भएको हुन्छ नि त सामाजिक सञ्जाल मार्फत अथवा व्यक्तिगत मार्फत पनि। त्यो भनेको उहाँहरूले हामीप्रति गरेको सकारात्मक प्रतिक्रिया पनि हो।
त्यसले त राम्रै नै गर्छ होइन, उहाँहरूलाई पनि राम्रै हुने हो, अथवा हाम्रो त यसमा के स्वार्थ छ र?
हाम्रो केही पनि छैन। हामीलाई त के हेर्नुहोस् यहाँ को यति हामीले यहाँ 30जना जसको मनोनयन परेको छ उहाँहरू 30जना हो। 30जना मध्ये हामीले चिनिया कतिजना होला र?
आधाभन्दा अलिकति बढी होला।
होला त्यो, तर त्यो पनि नियमित होइन होइन। भनेपछि हामीले कुनै व्यक्तिगत लाभ हानिसँग यो जोडिने विषय होइन। यो त हामीले कृतिको विषयवस्तुको, जस्तो श्रीपाँचको सेवामा भन्ने किताब यो संस्मरण प्रकृतिको किताब हो। तर यो किताब पढ्दाखेरि के बुझिन्छ भन्नुहुन्छ भने उहाँसँग हेमन्त मिश्र भन्ने मान्छे मैले धेरै अगाडि नाम सुनेको, तर मैले उहाँलाई धेरै पढेको चिनेको आजसम्म छैन होइन। उहाँ अहिले त अमेरिका बस्नुहुन्छ लाग्छ होइन।
हेमन्त मिश्र सर,
उहाँको किताब यति राम्रो छ, उहाँको किताबमा त्यो राष्ट्रिय निकुञ्जहरू कसरी स्थापना भए, चितवन राष्ट्रिय निकुञ्ज स्थापनाको कथा, सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापनाको कथा, अनि नेपालमा हामी चर्चित एउटा खम्पा विद्रोह भन्छौँ फ्री तिब्बत मुभमेन्टसँग जोडिएको, त्यो बेला चाहिँ मुस्ताङका कथा त हामीले पढिराखेकै हो काठमाडौँको। त्यो गोर्खाको उपल्लो गोर्खामा गएर फिल्म बनाउने नाममा बेलायती नागरिकहरू कसरी आएर चिनमा भिडन्त गराएर चिनिया सैनिकहरू मारेका रहेछन् भन्ने कुराको कथा यहाँ मजाले यहाँ बताउँछु क्या, इतिहास हो।
इतिहास होइन,
यस्ता किताबहरू खोज्दै जाँदा हामी अब त्यो व्यक्ति कसरी चिनिया हुन्छ र? हामीले त त्यस्ता कन्टेनरहरू हेर्ने जस्तो हजुर
कहिलेकाहीँ कृतिले पनि लेखकलाई चिनाउने हो नि त होइन। हाम्रो ट्रेन्ड चाहिँ के भने लेखकले कृतिलाई चिनाउने जस्तो भयो होइन, तर कृतिले लेखकलाई चिनाउनु चाहिँ
हो हो। अनि विषयवस्तु हेर्नु न, हामीले विषयवस्तुलाई दिँदाखेरि कमल थापाको पर्सनल व्यक्तिगत प्रयासमा प्रकाशित किताब हो नि त होइन।
भू राजनीति नाकाबन्दी
अनि नाकाबन्दी र भूराजनीति 2072 सालको असोज 2-3 गते नेपालमा संविधान जारी भएपछि जसरी भारतले नाकाबन्दी लगायो त्यसपछिको पहिलो चाहिँ सूचना हुने कोही पात्र हो भने त्यो कमल थापा नै हो।
कमल थापा, किनभने परराष्ट्र मन्त्री
त्यति बेलाको परराष्ट्र सचिव शङ्करदास बैरागी अथवा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, यी तिनजना पात्र बाहेक अर्कोसँग यो सूचना हुँदैन कि थिएन। पहिलो तहको सूचना उहाँहरूसँगै हुनु। उहाँहरूले लेखेको किताबमा त्यो नाकाबन्दी सम्बन्धी लेखिएको जो किताब छ थुप्रै सूचनाहरू छन्। कतिपय हामीले जे बजारमा सुन्थ्यौँ होइन ती कुराहरूलाई जस्टिफाई गर्नका लागि पनि यो किताब उपयोगी छ कि त्यहाँ किताबमा यो लिखित इतिहास हो क्या। र यो नाकाबन्दीको विषयमा अरू कसैले कहिले पनि लेखेको छैन, तर कम्तीमा परराष्ट्र मन्त्री त्यो बेला जसले उहाँले त्यो सामना गर्नुभएको थियो परिस्थितिको, त्यो सामना गरेको व्यक्तिले लेखेको किताब हामीले कसरी छुटाउन मिल्थ्यो होला र? विषयवस्तुको हिसाबले, सन्दर्भको हिसाबले, सबै हिसाबले किताब उपयुक्त हो नि त। हो, यस्ता किताबहरू हामी त्यसरी खोज्छौँ।
यस्ता अरू पनि पुस्तकहरू छन्। अब अघि मैले भनेको थिएँ नि सुरुमै, हामीले के के आधारमा चाहिँ छान्छौँ, यो सूची कसरी बनायो भन्ने चिजको टेन्टेटिभ अहिले हामीले कुराकानीमै आइसक्यो होइन त। आधार चाहिँ अब हामी पुस्तकको गहनतालाई, मासमा त्यसले ल्याएको तरङ्गलाई होइन, कन्भिन्सिङ पावरलाई लगायत धेरै चिजहरूलाई आधार मानिन्छ र त्यसको छनौट प्रक्रियाको बारेमा हामीले भनिहाल्यौँ र गुगल फर्ममा लगिन्छ। गुगल फर्ममा लगिसकेपछि चाहिँ पाठकको मतको निर्णय चाहिँ कति प्रतिशत हुन्छ पाठकको मतको आधारमा लिइने निर्णय?
अनि हिजो पनि यो प्रश्न तपाईँ वर्ष व्यक्तिको सन्दर्भमा तपाईँले यही छलफल हिजो जनकजीसँग तपाईँले गर्दै हुनुहुन्थ्यो, उहाँले जे भन्नुभएको थियो त्यही नै हो। भनेको करिब करिब 90% हाराहारीमा त पाठककै अभिमत प्रकट हुन्छ। त्यसबाहेक चाहिँ कतिपय सन्दर्भमा अब कुनै सन्दर्भ एकदम राम्रो किताब छ, सबै हिसाबले राम्रो, कन्टेन्टको हिसाबले, प्रतिक्रियाको हिसाबले, सबै हिसाबले किताब राम्रो छ, तर भोटिङमा कम भइरहेको छ, त्यस्तो पनि हुनसक्छ नि त होइन।
तर त्यो पुस्तक पढेन भने त फेरि त्यो पुस्तकमाथि अन्याय हुन्छ।
अब त्यो पुस्तक पढ्छ, त्यो पुस्तक पढेन भने अन्याय हुन्छ भन्ने लाग्यो भने हामीले त्यसलाई फेरि छलफल गर्छौँ हामी न्युज रुमको एक्लै, अब त तपाईँले मैले या कसैले गर्ने निर्णय पनि होइन, यो ओभरअलमै राम्रोसँग छलफल गरेर यसलाई यसो गर्दा कसो हुन्छ भन्ने बाहेकको अवस्थामा चाहिँ यो भोटिङमै भर पर्छ।
त्यो त मिल्दै मिलेन,
अब
किनभने अघिल्लो वर्ष हामीले एउटा कुनै उसमा त्यसो गर्नु परेको थियो होइन। त जे होस्, अब हामी यो विधागतमै छलफल गरौँला जस्तो लाग्यो। लगभग कुरा यही नै हो। वर्ष पुस्तक हामीले पाँच पाँचवटा तिनवटा विधामा छनौट गर्छौँ। त्योभन्दा अगाडि पाठकको पनि सहभागिता हुन्छ, हाम्रो न्युज रुम र विषय विज्ञको राय लिन्छौँ, त्यो अनुसारले हामीले त्यो तयार गरेका हुन्छौँ र 10-10वटा मध्ये हामीले 5वटालाई तान्छौँ। हरेक विधाबाट एउटा चाहिँ वर्ष पुस्तक, अरू 4वटा उत्कृष्ट पुस्तक होइन त, आख्यान, गैर आख्यान र कविता, गजल,
ती सबै पाँचवटा किताबको हामी थोरै जति हो त्यो विषयवस्तु के हो अलिकति यो विषयमा सानो स्टोरी गर्छौँ।
त्यसको बारेमा थोरै चिनारी दिएर स्टोरी गरेर गर्छौँ। र यो चाहिँ टेन्टेटिभ आइहाल्यो। अब यसपालिको मैले अघि भनेको थिएँ तिनवटा विधाका 30वटा पुस्तकको मैले अघि नाम लिएँ र त्यसको लेखकहरूको बारेमा पनि भनेँ। अब सबैभन्दा पहिला वर्ष आख्यानबाटै जाउँ। आख्यानमा यसपालि हामीले छानेका पुस्तकहरू र ती पुस्तकका सरसर्ती कन्टेन्ट अथवा ती पुस्तकलाई हामीले किन छान्यो भन्ने सन्दर्भमा थोर थोरै, अब धेरै लामो हुन्छ होला होइन, धेरै त हामीले त्यो टेक्स्टमै पनि दिएकै छौँ के कारणले भनेर,
अनि धेरै अर्को कुरा हामी यहाँ किन धेरै पनि भन्दैनौँ भने पहिलो कुरा त उसले भनेका छन् कि एउटा संस्कृतका आदिकवि उसले के अरे कालिदासले उसले रघुवंशमा लेखेका छन् कि संसारमा दुई चिज मात्रै हुन्छ अरे, एउटा शब्द हुन्छ, अर्को त्यसको अर्थ हुन्छ है। त्यसै कारणले हामीले अब पुस्तकको विषयमा धेरै भन्यौँ भने त त्यो अर्थ थाहा पाउँदैन नि त, शब्द पनि थाहा पाइँदैन भने चाहिँ पुस्तकै पढ्नुहोस् भन्छौँ हामी होइन। हामी मनोनयन गरेका किताब मात्रै होइन, त्योभन्दा बाहेकका किताब पनि थुप्रै उत्कृष्ट पुस्तकहरू छन्, तपाईँहरू पढ्नुहोस् होइन। त्यो हामी त सजिलो भन्ने कुरा त्यही हो। त्यसै कारण किताबको कन्टेन्ट त हामी धेरै छलफल गर्दैनौँ, तर केही कुरा चाहिँ भन्छौँ, जस्तो किन छान्यौँ, के छ त्यहाँ त्यो किताबमा भन्ने चाहिँ सकेसम्म भन्ने प्रयास गरौँ थोरै। जस्तो आख्यानमा हामीले छानेको एउटा शैलेन्द्र अधिकारीको अरहत भन्ने आख्यान छ।
आख्यानमै जाउँ न त।
यो कसरी छानियो भन्दा चाहिँ यो उपन्यास चाहिँ बुद्ध दर्शनसँग सम्बन्धित छ। बुद्धकालीन इतिहासको एउटा आँखी झ्यालको रूपमा यसलाई हेर्न मिल्छ र नेपाली साहित्यमा बुद्धको जीवनीसँग सन्दर्भ जोडिएर लेखिएका पुस्तकहरू एकदम कम छन् र छैन जस्तो पनि झ्याल लाग्छ मलाई, दुर्लभै हो है, दुर्लभ छन्।
कम छन्, दुर्लभ हुन्छन्, छन् छन त, तर दुर्लभै छ, कमै छन्।
यसलाई औपन्यासिकरण, जस्तो गौतम बुद्धको जीवनीलाई औपन्यासिकरण गरेर लेखिएको पुस्तक हो यो अरहत। यसको शब्द, तपाईँको शिल्पी कति मजेदार लाग्छ तपाईँलाई, अलग कुरा भयो, तर किताब त्यो आधारमा त्यो राम्रो छ होइन। त्यसपछि हामीले अर्को उर्माल छ, छुदेन काबिमोको होइन, त्यो तपाईँले पनि पढ्नु भएको छ, तपाईँ छुदेनसँग त तपाईँले संवाद पनि गर्नुभएको थियो।
उर्माल छुदेन काबिमको
हामी बिहान चियाको चुस्कीसँगै जीवनको सुरुवात गर्छौँ, त्यो चिया बनाउनेहरूको कथा हो त्यो, हुनलाई पूर्वोत्तर त्यो चाहिँ चिया उत्पादन गर्ने मजदुरहरू भनौँ, टिप्ने मजदुरहरूको कथा हो त्यो।
त्यो चिया मजदुरहरूको भनौँ न होइन, त्यो
त्यसले तपाईँले अझ बढी भन्नु होला, म अलिकति भनेर तपाईँले त्यो चाहिँ पूर्वोत्तर भारतको चिया बगानको कथा हो खासमा, उनी पनि त्यतैको लेखक हो छुदेन काबिमो होइन। तर हाम्रो आफ्नो इलामको झापाको त्यो कथा सम्झिन्छ क्या, अनि अपनत्व हुन्छ त्यो चिया टक्क।
अपनत्व फिल हुन्छ,
त्यो तपाईँ इलामको चिया बगानहरू घुम्न जानुभएको छ भने यो उपन्यास पढ्नुभयो भने तपाईँलाई लाग्छ अँ यो मजदुरको कथा के होला त भनेर तपाईँले त्यो कथा पाउनुहुन्छ नि त उर्मालमा होइन।
त्यो धेरै भावुक बनाउने खालको छ क्या। जस्तो त्यो उर्माल भन्ने शब्द नै खासमा थैलो रहेछ क्या, त्यो चिया टिपेर होइन, चिया टिप्ने थैलो, चिया टिपेर हाल्ने थैलो रहेछ होइन।
चिया टिप्ने थैलो हो त्यो, त्यो थाहा पाउनलाई कतिपय समय लाग्यो नि त खासमा त।
अनि त्यो इन्ट्रेस्टिङ रहेछ। अब त्यसमा धेरै हामीले चर्चा त नगरौँ, किनभने पुस्तकै पढ्दा रमाइलो हुन्छ त्यो।
र पुस्तकको एउटा चाहिँ म भनिहालौँ, पुस्तकको प्रत्येक त्यो उपन्यासको प्रत्येक सेन्टेन्स ऊ हुन्छ नि, त्यो च्याप्टर च्याप्टर हुन्छ नि, त्यो च्याप्टरको पहिलो सेन्टेन्स जति दार्शनिक र त्यो मजेदारको छ नि, मैले अब पढेका उपन्यासमध्येमा सबैभन्दा बलियो चाहिँ त्यो सुरुवाती शब्द छ कि वाक्य छ
र छुदेन काबिमो नेपाली भाषीका लेखक हुनुहुन्छ, नेपाली भाषामा लेख्नुहुन्छ होइन, उहाँको राम्रो एउटा सिर्जना आएको छ। यसपालि चर्चै थियो यसको, यो मध्य वर्षमै सार्वजनिक भयो
यो उपन्यास। अनि अर्को हाम्रो एउटा माई नगरमा भन्ने छ रमेश क्षितिजको, उहाँको खासमा उहाँ कवि हो, तर यो चाहिँ कथा सङ्ग्रह कथाकार हो।
रमेश क्षितिजको। यसपालिदेखि कथाकार हुनुभयो।
अहिले चाहिँ उहाँको कथा झन्डै 1.5 दर्जन 16-17वटा कथा छन् एक त्यो पुस्तकमा।
त्यसमा एउटा 2081 को मुना मदन भन्ने कथाको चाहिँ चर्चा भइरहन्छ है, तपाईँले पनि बेला बेलामा गर्नुहुन्छ होइन, किन त्यो इन्ट्रेस्टिङ?
त्यो कथा छ है, अनि त्यो कथा त त्यो मार्भलस कथा मान्छु म त्यो किताबको चाहिँ है। त्यो कथा अब लक्ष्मीप्रसाद देवकोटाले मुनामदन लेखे त्यति बेला, त्यो चाहिँ हाम्रो भोट जाने कथाहरूसँग सम्बन्धित थियो।
त्यति बेला
उनी भोट गए मदन मुनालाई छोडेर, त्यो एउटा त्यही बेलाको दर्शन, त्यो बेलाको समाजको दर्शन, त्यो बेलाको सामाजिक अवस्था, राजनीतिक अवस्था सबै बताउन त्यो कथा काफी छ। र त्यसको दोस्रो संस्करण ठान्छु क्या म, यो चाहिँ 2081 को मुना मदन चाहिँ रमेश क्षितिजको। यसले चाहिँ हिँडेर जाने, नेपालबाट हिँडेर अमेरिका पुग्नेहरूको कथा हो क्या। र अहिले ट्रम्पले डङ्की रुट पनि भन्छन्, कहिले सालगारीको बाटो भन्छन्, यो विभिन्न नाम छ।
डङ्की रुटबाट
तर यो कथामा उनले जसरी व्याख्या गरेका छन् नि, अझ ट्रम्प आएपछि यो गैर अवैध गैर आवासीय अवैध आप्रवासीहरूलाई निकाल्ने भन्नेपछि त यो त झन् धेरै सान्दर्भिक छ।
अझ सान्दर्भिक भयो होइन आप्रवासीहरू।
कतिपय यो वास्तवमा चर्चा नभएको विषय, तर कथामा मार्बलस रूपमा लेखेका छन्। कुर्सीको कारखाना भनेर सत्ता लुसाचुडीको कथाहरू मजा यसरी लेखेका छन्।
रमेश क्षितिजलाई हामीले कविका रूपमा मात्रै चिनेको थियौँ, उहाँले हाम्रै यो मञ्चमा आएर घोषणा पनि गर्नुभएको थियो म कथा पनि लेख्छु भनेर होइन। नभन्दै यही वर्ष आयो
होइन कथा हो। अनि कथा फेरि हाम्रो यो उसमा परेकोमा कथा चाहिँ यही मात्रै हो फेरि यो कथा सङ्ग्रहमा।
कथा सङ्ग्रहमा।
अर्को कामरेड जलजला उपन्यास मोहन विक्रम सिंहको, यो राजनीतिक उपन्यास हो यो चाहिँ होइन, राजनीतिक घटनाक्रमसँग पनि जोडेको उपन्यास हो यो चाहिँ। अर्को पैसाको उडान भन्ने रविन्द्र समीरको छ होइन, पैसाप्रतिको।
यो पनि एकदम चर्चाकै शिखरमा भएको र अर्को चाहिँ अलिक बिम्बात्मक बिम्बहरूको प्रयोग गरिएको पनि रहेछ यसमा होइन,
अनि अर्को मारी खोलाको ढुङ्गो जेबी दर्लामीको, यो कथालाई पनि यो उपन्यासलाई हामीले यसपटक समेटेका छौँ। अर्को सावणी छ एउटा उपन्यास छ, यो डाक्टर श्रीधर खनालको। यसमा चाहिँ दुई शब्दमा बढी बोल्न मन लाग्यो। यो चाहिँ कृत्रिम बौद्धिकताको हामी कथा कुरा गर्छौँ नि अहिले, च्याट जिपिटीदेखि लिएर अस्ति भर्खरै चाहिँ एआईदेखि लिएर यो डिपसिकदेखि लिएर यो दुनियाँ अहिले हामी जे बजारमा चर्चा गरिरहेका छौँ नि, हो यसको परिकल्पनासँग गरेको यो बौद्धिक कृत्रिम बौद्धिकताले समाजलाई कस्तो बनाउन सक्छ भन्ने कल्पनासहितको यो चाहिँ उपन्यास हो क्या।
एकदम समय सान्दर्भिक।
यो सान्दर्भिक छ, यो चाहिँ टेक्निकल्ली उपन्यास, यो हिसाबले हामीले अहिले पढ्नुको कारण एउटा त्यो पनि हो क्या। यो कृत्रिम बौद्धिकतासँग लेखेर यति धेरै गहन रूपमा उपन्यासहरू कम लेखिन्छ हो, त्यो कारणले पनि यो किताब चाहिँ पढ्यो। अर्को छ सिमसारा बसन्त बस्नेतको, यो चाहिँ पूर्वी नेपालको लिम्बू समुदायसँग यो क्षेत्रसँग, अझ पूर्वी भन्नाले पनि अरुण पूर्वको क्षेत्र भूगोल, त्यो भूगोलको कथाहरू समेटेको उपन्यास हो यो। यो विषयमा त तपाईँलाई अलिक बढी भन्न पनि सक्नुहुन्छ है।
त्यो अब महाभारत लेख्नुभएको लेखेका बसन्त बस्नेतले यो सिमसारा महाभारतको दृष्टिले हेऱ्यो भने चाहिँ सिमसारा फेरि मान्छेलाई मन पनि नपर्न सक्छ अथवा त्यसले नतान्न सक्छ, तर सिमसारै पढ्छु भनेर पढ्ने मान्छेहरूले चाहिँ यो पुस्तक पक्कै रुचाउँछन्।
होइन, दुईवटा महाभारत फेरि पोलिटिकल्ली जोडिएको उपन्यास पनि हो, महाभारत फेरि प्रेम सम्बन्धमा मात्रै
त्यो पनि फेरि पूर्वी नेपालकै सन्दर्भमा छ होइन।
त्यो
र सिमसारा चाहिँ एउटा बच्चा, एउटा किशोर होइन, एउटा व्यक्ति भनौँ न, जन्मेर त्यो बच्चा हुँदै किशोर हुँदै जब ठुलो हुन्छ त्यो बेलासम्म उसले आफ्नो परिवार, आफन्त, सम्बन्धहरूलाई कसरी विकास गर्छ, कसरी हेर्छ, कसरी परिवर्तन गर्छ भन्ने चिजलाई निकै मिहिन ढङ्गले व्याख्या गर्न खोजिएको छ। र त्यसमा बिम्बहरूको प्रयोग बडो गर्ने, भाषाको मिठासमा त बसन्त बस्नेतलाई धेरैले तारिफ गरि नै हाल्छन् होइन। त्यो बिम्बहरूको पनि त्यसमा मिठासपूर्ण संयोजन छ क्या। जस्तो एउटा चाहिँ पैँयो फुल्ने क्षणलाई, पैँयो झर्ने क्षणलाई मान्छेको चाहिँ संवेदनासँग, भावनासँग कसरी उन्ने भन्ने चिज चाहिँ बडो चलाखीपूर्ण तरिकाले त्यहाँ गरेको छ। जस एक हिसाबले सिमसारालाई हामीले समेट्नुको कारण यो अलिकति फरक शैलीको पनि राइटअप पनि छ र विषय पनि त्यसरी संयोजन गर्न खोजेको र यो वर्ष
भएको अहिलेको बजारमा चलेका राम्रा उपन्यासहरूको सूचीमा स्वाभाविक रूपमा फेरि पर्छ पनि।
रूपमा पर्न सक्ने पुस्तक
अर्को एउटा हामीले छानेकोमा सो भन्ने एउटा सरस्वती प्रतीक्षा, उनी पनि खासमा कवि हो होइन। यो हुनलाई उपन्यासको हिसाबले उनको दोस्रो उपन्यास हो। योभन्दा पहिला चाहिँ नथिया भन्ने उपन्यास थियो, त्यो मुद्दासँग सम्बन्धित थियो, त्यो जो कमलरीहरूसँग जोडिएको मुद्दाहरूको विषयमा केन्द्रित नथिया थियो त्यो चाहिँ। यो चाहिँ सो चाहिँ अलिकति फरक छ। यो चाहिँ अघि हामीले अरहत भन्यौँ नि, त्यो चाहिँ बुद्धको जीवनीसँग सम्बन्धित औपन्यासिकरण थियो त्यो चाहिँ। यो चाहिँ बुद्ध दर्शनसँगै जोडिएको, त्यसलाई उत्प्रेरित नै गर्ने, तर अलिक मनोविज्ञानसँग पनि जोडिएको किताब हो यो चाहिँ। त्यस कारणले मनोदशालाई अलिकति मुद्दाभन्दा मनोदशालाई बढी यसले प्राथमिकतामा राखेको छ।
मनोदशालाई पनि यसले
त्यस कारणले पनि यो चाहिँ अहिले बुद्ध दर्शनसँग यसरी नै लेखिएका पुस्तकहरू चाहिँ अलिक उपन्यासकै हिसाबले, कथाकै हिसाबले चाहिँ कम हुन्छ नि त होइन। त्यो कारणले पनि यो स्वाभाविक रूपमा दावेदार हो।
लगभग आख्यानमा हाम्रो यसपालि यिनै पुस्तकमध्ये एउटा वर्ष पुस्तक बन्छ र 4वटा उत्कृष्ट पुस्तक बन्नेछन् होइन त। अब गैर आख्यानतर्फको सूची हेरौँ न।
गैराखानमा चाहिँ अब एउटा असहमति छ, असहमति 4 भन्ने छ। सौरभ लेखक, चर्चित लेखक हो होइन, उहाँको
गैर आख्यानमा असहमति होइन कि पुस्तक चाहिँ असहमति 4 होइन त। सुन्दाखेरि ठ्याक्कै गैर आख्यानमा असहमति छ भने जस्तो लाग्यो, होइन?
होइन त्यस्तो भन्न खोजेँ होइन।
के को असहमति रहेछ भन्दा
गैर आख्यानको सूचीमा पहिलो नम्बरमा असहमति 4 छ लेखक सौरभको।
असहमति 4 छ।
यो नम्बरिङको फेरि म यहाँ पहिलो नम्बर भने म नम्बरिङको भनिहाल्छु। यो चाहिँ वर्णानुक्रम अनुसार राखिएको हो, यसमा कुनै नम्बरिङ चाहिँ तलमाथि यो फलानुको लेखकको ऊ कारणले होइन, यो किताबको जे नाम छ त्यसको वर्णानुक्रम अनुसार राखिएको हो। यो कुनै कारणले 1 देखि 10सम्म मेरो चाहिँ 10औँ नम्बरमा किन पर्यो अथवा मेरो 1 नम्बर फलानुको चाहिँ भन्ने हिसाबले यो फरक नपरोस्।
त्यसमा भ्रम नहोस्,
असहमति चाहिँ खासमा नेपाली भाषा, नेपाली समाजसँग असहमति प्रकट गर्दै भनेको अहिलेको सोसाइटीको असहमति होइन, यो कन्टेन्टमा हामीले जे भाष्य निर्माण भएर कतिपय लेखहरू, कतिपय किताबहरूमा विषयवस्तुहरू लेखिराखेको हुन्छ, त्यसमा नेपालीपन यो कारणले हुनुपर्छ भन्ने हो, कुनै एन्टी करेन्ट पनि होइन।
एन्टी करेन्ट भनौँ न,
जस्तो पश्चिमाहरूले बनाइदिएको भाष्यका आधारमा हामी विश्लेषण गर्छौँ नेपाली समाज भन्ने जुन खालको न्यारेटिभ छ, त्यो न्यारेटिभलाई चिर्ने प्रयास हो यो असहमति। र यो असहमति धेरै अगाडि मैले सौरभसँग भेट्दाखेरि चाहिँ 5वटासम्म लेख्ने भन्ने थियो, भनेको यो चौथो संस्करण भयो भने 5औँ अर्को किताब 5 आउँछ।
अझ अर्को आउँदैछ भन्ने बुझ्नु पऱ्यो।
अब उहाँको जम्मा जम्मी 2टा किताब आउँछन् भन्ने मैले बुझेको, त्यति बेला मैले कुरा हुँदा यो बिचमा त मेरो फेरि कुरा पनि भएको छैन, तर त्यसरी छानियो असहमति चाहिँ। अर्को आयो गोर्खाली भने चाहिँ गोर्खा इतिहास हो, यो चाहिँ गोर्खा भर्ती सम्बन्धीको इतिहास हो। टिम I Gurung भन्यो जो गोर्खा भर्तीमै पनि लागेर केही समय काम गर्नुभयो ब्रिटिस आर्मीमा र पछि जागिर छोडेर उहाँ लेखनमा लाग्नुभयो। यो नेपालीहरू गोर्खा आर्मीमा अथवा गोर्खा भर्तीमा जसरी लाग्थे त्यसको इतिहास र त्यसको दुःख र दर्दहरू बताउने किताब हो यो है। त्यसकारण आयो गोर्खाली यो त्यसरी हामीले छ टिम I गुरुङको यो खासमा चाहिँ अनुवाद जस्तो पनि हो यो होइन, तर अनुवादै हो यो हुनलाई होइन, तीर्थ गुरुङले गरेको अनुवादै हो।
टिम I गुरुङको पुस्तक हो यो, अनुवादै त होइन होला, तर
तर यो किताब गोर्खा भर्तीको इतिहास बताउनका लागि त्यहीँ संलग्न भएर यति राम्रोसँग लेखिएको पछिल्लो पटकको किताब हो होइन, त्यसकारण पनि हामीले यसलाई समेट्यौँ। अर्को इतिहास, अहिलेको इतिहास छ सुरेश ढकालको, उहाँ चाहिँ मानवशास्त्री हो खासमा छ, त्यो किताब छ यहाँ हामीसँग।
यो पनि छ कि लिएरै गरौँ नि त,
यो पुस्तकको चाहिँ यसले खास यो दुईवटा उहाँले यहाँ ठाउँ ठाउँमा लेख्नु पनि भएको छ। सांस्कृतिक उद्विकासको मानवशास्त्रीय वृत्तान्त भनेर भन्नुभएको छ। उहाँ मानवशास्त्री आफैमा हो, त्रिभुवन विश्वविद्यालयमा पढाउनुहुन्छ होइन। अनि उहाँले यो किताबमा भन्दाखेरि के भने नेपाली भाषामा मानवशास्त्रको विषयमा त्यो बेलाको इतिहास बताउनका लागि पुस्तकहरू भएनन्, त्यस कारणले यो किताब लेख्नु परेको भन्छ। भनेको मानवशास्त्रीय दृष्टिकोणबाट इतिहास धेरै परापूर्वकालको भनेको मानव उत्पत्तिभन्दा अगाडिको समाजको कथा, मान्छेहरू कसरी उत्पत्ति भयो भन्ने सम्मको कथालाई उहाँले चाहिँ यो किताबमा बताउनु खोज्नु भएको छ। खासमा यो मान्छेलाई अब रुचि कति हुन्छ होइन, तर सन्दर्भको हिसाबले ज्ञानको हिसाबले यो एकदमै धेरै ज्ञानवर्धक र सूचनाको हिसाबले पनि काम गर्ने
मानव विकास क्रम र त्यसलाई अझ मानवशास्त्रीय दृष्टिकोणबाट व्याख्या विश्लेषण गरिएको जानकारीमूलक पुस्तक हो।
एकदमै एकदम यो टेक्निकल पनि छैन फेरि, एकदम यो मान्छे एकदम त्यो मानवशास्त्र भने त आफैमा टेक्निकल कुरा पनि हो, तर त्योभन्दा बढी सरल भाषामा एकदम लेखिएको छ कि त्यो कारणले।
धेरै टेक्निकल भयो भने त फेरि
अर्को हामीसँग छालबाटो, यो चाहिँ सुरेश भूषालको
सुरेश भूषालको होइन, यसपालि राम्रो पुस्तकमध्ये एउटाको रूपमा चर्चामा आएको पुस्तक।
हो नियात्रा हो। उहाँको कैलाशदेखि काशीसम्मको यात्रा हो, खासमा 3वटा देशको यात्रा हो, भनेको तिब्बतबाट नेपाल हुँदै इन्डियासम्म, भारतसम्मको। तर त्यो चाहिँ कुन रुट हो भन्दा रुट चाहिँ कर्णाली नदी होइन, कर्णाली नदीको उत्पत्तिको मुहानको कुरा होइन, कर्णालीको चर्चा, कर्णालीको खास कर्णालीको समाज सांस्कृतिक पक्षहरूलाई पनि गर्छ त्यो नदी मार्फत, किनभने मान्छेको विकास त नदीको किनारबाट सभ्यताको सुरुवात भयो भने त त्यो कारणले गर्दा त्यो वास्तवमा त्यो किताब पठनीय नै छ।
यसले पनि कर्णालीकै चर्चा गर्छ, सभ्यताको कुरा पनि गर्छ। अर्को कुन छ?
अर्को हामीसँग दर्जु सल्लाप छ, यो चाहिँ निबन्ध सङ्ग्रह कुमारी लामाको हो। कुमारी लामा योभन्दा अगाडि कथाहरू, उपन्यासहरू यस्तै कुरा उसमा बढी भिज्नु भएको उहाँ पनि, तर उहाँको यो चाहिँ निबन्ध सङ्ग्रह हो होइन। यसले अहिलेको यो एउटा त के भने यसले तामाङ समुदाय है, हाम्रो एउटा जनजाति समुदायको केही कथा बताउन पनि यसले सहयोग गर्छ, भाषाको हिसाबले पनि अलिकति सहयोग गर्छ यसले। यो निबन्ध सङ्ग्रह हो, त्यसकारण स्वाभाविक रूपमा निबन्धहरू फेरि अहिले पछिल्लोपटक नेपाली समाजमा कमै प्रकाशित भइरहेछ। सबैको चासो चाहिँ अहिले म अस्ति लेखकहरूसँग कतिपय प्रकाशकहरूसँग बस्दा पनि छलफल भएको थियो, सबैको अहिले रहर चाहिँ उपन्यासमा छ क्या होइन, उपन्यास
बजार त्यतै छ, त्यतै देखेर होला सायद।
त्यस्तो छ। त्यस्तोमा निबन्धहरूमा, मनोवादहरूमा लेखन त एकदम कम छ नि त। गैर आख्यान त अहिले चाहिँ नेपाली समाजमा गैर आख्यान अलिकति बढी बिक्न थालेको छ भनेको चर्चा मान्छेले लेख्न थालेका छन्, नत्र एकताका फेरि उपन्यास बाहेक केही पनि थिएन नि त यस्तो बेलामा मौसम थियो।
उपन्यासको मौसम थियो,
अर्को नेपथ्य हो यो गिरीश गिरीको। यो नेपथ्य चाहिँ, नेपथ्य भन्ने जुन ब्यान्डको त्यो कथा हो यो चाहिँ, त्यो कसरी त्यो सन्दर्भ जोडिएको उदयको कथा, त्योसँग यात्रा नियात्रा सन्दर्भमा जोडिएको किताब हो त्यो।
त्यसको उदयको कथा, त्यसको स्थापनाको कथा,
अर्को नाकाबन्दी र भूराजनीति कमल थापाको, अघि हामीले अलि बढी चर्चा गरिसक्यौँ है। पृथ्वीनारायण शाह महेशराज पन्तको किताब हो यो चाहिँ है।
त्यो पनि एकदम राम्रो छ है।
यो यहाँ छैन अहिले, यो नाकाबन्दी र भूराजनीति मात्रै हामीसँग छ अहिले। यो त नेपालको हिस्टोरिकल इन्फर्मेटिभ पुस्तक हो भन्छु म त, किनभने अब लेख्ने भने त कि त केपी ओलीले लेख्न पऱ्यो कि शङ्करदास बैरागीले लेख्नु पऱ्यो, बाँकी उहाँले बाहेक अरू लेख्दैन।
सूचनाको प्रमुख माध्यमहरू त्यो थियो है, स्रोतहरू
सूचनाले प्रमुख त्यति बेला स्रोत भएको भएर यो यसलाई ऐतिहासिक सूचनाको हिसाबले ऐतिहासिक मान्नुपर्छ। अर्को पृथ्वीनारायण शाहको महेशराज पन्तको किताब हो यो चाहिँ। पृथ्वीनारायण शाहको विषयमा लेखिएको जीवनी त पहिला बाबुराम आचार्यले लेख्नु भएको छ, साझा प्रकाशनबाट धेरै अगाडि प्रकाशित भएको छ। तर यो अहिले चाहिँ पृथ्वीनारायण शाहमाथिका जे जे प्रश्नहरू थिए, विरोधाभासहरू थिए अथवा पक्ष र विपक्षमा केही मत अभिमतहरू आउँछन्, ती सबैलाई छिचोलेर महेशराज पन्तले लेख्नु भएको छ यो किताब है। अर्को भिक्षु व्यापार विद्रोह अनि हिमालपारीको हुरी, यो सुधीर शर्माको। यो चाहिँ नेपाल चीन सम्बन्ध मात्रै यसले बताउँदैन र यसले राजनीति मात्रै पनि बताउँदैन। हिमालपारीको हुरी दोस्रो हो, सन् 2008 यताको राजनीतिक गतिविधि, चीनको नेपालसँगको सम्बन्ध कस्तो थियो, कसरी इन्गेज बढी छ भन्ने बताउँछ।
पेरिफेरीमा हो।
त्यो अर्को एकसाथ आएको र यो एउटाको कम्प्लिमेन्ट्री अर्को हो यो चाहिँ।
एकसाथ आएको दुईवटा पुस्तक हुन् है। अर्कोले
यो एउटा मात्रै होइन, भिक्षु विद्रोह र व्यापार र हिमालपारीको हुरी चाहिँ किताब दुईवटा तर एउटै हो त्यो खासमा। अनि भिक्षु विद्रोह र व्यापारले चाहिँ नेपाल र तिब्बतको बिचको चीनसँगको पुरानो ऐतिहासिक सम्बन्धहरूको विषयमा गर्छ। नेपाल चाहिँ कुनै बेला तिब्बत अनि भारतको चाहिँ व्यापारिक केन्द्र थियो होइन, त्यो त्रिदेशीय व्यापारिक केन्द्रको रूपमा, अन्ट्रोपको रूपमा कसरी विकसित भएको थियो, नेपालीहरू चाहिँ तिब्बतमा गएर कसरी व्यापार गर्थे, त्यो व्यापार गर्दा नेपालीहरूलाई केही भयो भने नेपालले कसरी त्यसको प्रोटेक्ट गर्थ्यो होइन, युद्धहरू तिब्बत चीन यो नेपालसँगको युद्धहरूको कथा, यो सबै यो मलाई लाग्छ नेपाल चीन सम्बन्ध बताउने
एउटा ऐतिहासिक दस्तावेज,
ऐतिहासिक दस्तावेज सहितको पुस्तक हो यो। गैर आख्यानमा धेरै राम्रो, अहिलेको यो वर्षको चर्चित पुस्तकहरूमध्येमा पनि पर्छ।
यो धेरै
अर्को सपादलक्ष कर्णाली, यो कर्णालीको कथा हामीले भनिहाल्यौँ। यो किताब त यो के अरे अघि पनि मैले भने नि, यो कर्णालीको सम्पूर्ण कर्णालीको विषयमा जानकारहरूका लागि त यो किताब पढ्दा निकै राम्रै हुन्छ। त्यहाँको मस्टोको कथा, त्यहाँको मैले अघि भने पुलको कथाहरू, त्यहाँको जनजीवनको यो धेरै धेरै सन्दर्भहरूले बताउँछ कि। अनि कर्णालीलाई यति राम्रोसँग मजाले व्यवस्थित रूपमा बुझ्नका लागि पछिल्लो पटक है, योभन्दा पहिला नलेखिएका होइन, फेरि पुस्तक लेखिएका छन् र त्यो बताउनलाई यो पुस्तक चाहिँ मलाई लाग्छ धेरै उपयोगी नै हुन्छ।
कर्णालीको चित्र देखाउँछ। लगभग यिनै हुन् त गैर आख्यानतर्फ।
गइराख्नु
अब कवितातर्फ जाउँ। कवितामा अघि मैले एउटा भनेको थिएँ है, मैले सुरुमै हाम्रा दर्शकमाझ एउटा कविताको अंश यहाँहरू समक्ष भनेको थिएँ। त्यसमा चाहिँ एक अक्षरबाट शब्द अनि मन्त्र भएँ म, तिमीले मायाले बाँध्यौ अनि स्वतन्त्र भएँ म भनेर भनेको थिएँ। त्यो चाहिँ कुन पुस्तकबाट थियो भनेर मैले प्रश्न पनि गरेको थिएँ। त्यो चाहिँ काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह, जसलाई हामी बालेन भनेर चिन्छौँ, बालेनको अश्र कविताबाट थियो। र यो कविता पनि यसपालि वर्ष पुस्तकको वर्ष कवितातर्फ वर्ष पुस्तकको सूचीमा छ,
काव्यतर्फको भनौँ न,
काव्यतर्फको सूचीमा छ। र यो रोचक के भने उसमा पनि त्यो अल्फाबेटिकलमा पनि यो अबाट आउने भएर सुरुमै एक नम्बरमै छ हाम्रो होइन। तर हामीले अघि पनि स्पष्टीकरण दियौँ, हामीले चाहिँ यो वर्णानुक्रम अनुसार राखेकोले गर्दा पुस्तकहरू तलमाथि परेको हुन सक्छन्। अब कि त हामीले प्रकाशन भएको समयअनुसार राख्नु पर्थ्यो होइन, कि त सबैभन्दा सजिलो वर्णानुक्रम अनुसार राख्दा सजिलो भयो। र यो पुस्तक चाहिँ वैशाखतिर सार्वजनिक भएको पुस्तक हो यसपालि। यो पुस्तकमा मेयर बालेनलाई हामीले हेरिरहेको हुन्छौँ, फेसबुकमा पनि फुटकर कविताहरू लेखिरहेका होइन। अनि यो पुस्तकमा त्यही हो, आफ्नो प्रेमका कुराहरू, जीवन भोगाएको कुराहरू होइन, यो पोलिटिकल सिनारियोका कुराहरू, समाजका कुराहरू, आफ्नो संवेदनाका कुराहरू नै छन् त्यसमा। लगभग 195 भन्दा बढी, 195 जति ती सानातिना कविता, छोटा कविता र स्केचहरू छ त्यहाँ होइन। त्यो भित्र चाहिँ इन्ट्रेस्टिङै छ।
जस
अनि त्यो कविता फेरि आफैमा बालेन आफैमा गीतकार पनि भएको भएर कविता लेख्नलाई अलि सजिलो हुन।
गीतकार ऱ्यापर होइन, कवितामा विशेष रुचि राख्छन् बालेन, र बालेनको कविता पनि कविता क्षमता पनि छ भन्ने चिज चाहिँ यसले देखाउँछ है।
होइन, मान्छेले फेरि कतिपय हुन्छ नि, एउटा मान्छेको छवि बनेको हुन्छ क्या, उनले अब एउटा ऱ्याप गीत गाउने मान्छे हो, यो कविता यसको कस्तो न हुन्छ होला र भन्ने पनि मान्छेलाई परिराखेको हुनसक्छ। तर यो के पुस्तक पढ्दाखेरि थाहा हुन्छ उनको कविताको स्तर पनि निकै धेरै राम्रो छ भन्ने चाहिँ यसले बताउँछ।
अब अर्को हामीसँग कवितामै पानीको परेड छ होइन, दिनेश अधिकारीको होइन।
दिनेश हरि अधिकारी
दिनेश हरि अधिकारी, दिनेश अधिकारी नै भन्छन् खासमा, उनको श्री हरि अधिकारी कि के नाम हो खासमा, रियल नाम चाहिँ, उनी सरकारी जागिरी हुन्, रिटायर भएका, र उनले चाहिँ दिनेश अधिकारी गीतकारै हुन् होइन।
सचिव भएर रिटायर हुनुभयो उहाँ। अनि उहाँ गीतकार खास त चर्चित त गीतै हो उहाँ हो होइन।
पहिला चाहिँ अब कविताहरू लेख्दा अलिकति कहिलेकाहीँ विद्रोही खालको लेख्नुपर्ने, त्यो भएर सरकारी कर्मचारीहरूले चाहिँ अहिले पनि नाम चेन्ज गर्छन्, छद्म नाम प्रयोग गर्छन् होइन, अथवा नाम अर्कै राख्छन्, काव्यिक नाम, साहित्यिक नाम अर्कै राख्छन्।
अनि साहित्यकारहरूको फेरि अर्को नाम राख्ने पनि चलन हुन्छ
अनि यसअघि सायद उहाँकै यसअघि अन्तरका छिटा भन्ने एउटा पुस्तक कविताकै सङ्ग्रह थियो। अनि यसपालि पानीको परेड भनेर यो उहाँ किन यति तरलीकृत हुनुहुन्छ कविता भन्ने कुरा आफै कुनै बेला सोधौँला होइन। अनि यो पुस्तकमा चाहिँ उहाँले यो 70को दशकमा होला सायद 15 वर्षभित्र लेखेका कविताहरूको सङ्ग्रह छ। त्यसमा त्यही जीवन भोगाइका कुराहरू, प्रेमका, दर्शनका चिजहरू पनि पढ्न पाइन्छ पानीको परेडमा। अरू के छ हाम्रो?
होइन। अर्को हामीसँग एउटा कृषि छेत्रीको कविता सङ्ग्रह पनि छ होइन। यो यहाँ हामीसँग किताब पनि छ, यो पसिनाको क्यानभासमा। उहाँ पनि हुनलाई कर्मचारी नै हो होइन, सरकारी कर्मचारी जस्तो लाग्छ।
पसिना क्यानभास,
उहाँको स्केचसहितको एकदम झन्डै झन्डै कविताहरू पहिलादेखि नै लेखिरहने र यो पनि समयको कथा बताउनका लागि यी कविताहरू मान्छेको जिजीविकासँग जोडिएका कथा कविताहरू न हुन् होइन। प्रेम कविता, यी बलात्कारी पुरुषका नाममा भन्ने उहाँले नेपाली समाज र अलिकति समाजको पछिल्लो गतिलाई अलिकति पर्गेल्न खोजेकै छ त्यसमा पनि होइन। अनि अर्को हेम प्रवासको त ऊ नै छ हामीसँग कविता साँझको सेल।
साँझमा सेल्फी भन्ने, त्यो साँझमा सेल्फी शिखा बुक्सबाट आएको होइन, यो असोजमा आएको पुस्तक हो। त्यो साँझमा सेल्फीको मैले एउटा यहाँ छोटो लेखेको थिएँ क्या, ठिकै लगाएर चित्त बुझेर। मलाई यो जिन्दगी नै साँझमा खिचिएको सेल्फी जस्तो लाग्छ, देख्नेहरूले त आधा अँध्यारो र आधा उज्यालो देख्लान्। साँझको अलिकति रङ, अलिकति स्वरूप, अलिकति रेखा, अलिकति आकार र अलिकति स्पेसको संयोजनबाट जे देखिन्छ त्यो सायद म हुँ भनेर होइन, यो धादिङे कविले लेखेको त्यो एउटा लाइन चाहिँ मैले टिपोट गरिरहेको थिएँ, मैले फेसबुकमा सेयर पनि गरिरहेको थिएँ त्यो लेखेर होइन। होइन जे होस्
अनि अर्को हामीसँग ऊ पनि छ, विप्लव प्रतीकको के अरे हाइकु पनि छ होइन, साइन फ्लोरा।
हाइको साइन फ्लोइडा
अनि त्यसरी हामीले समेट्ने सबै प्रयास गरेकै छौँ, हाम्रो प्रयास नै छ,
गरिएको छौँ, गरेका छौँ। अब राम्रै रेस्पोन्स पनि छ भनौँ न एक हिसाबले होइन। पुस्तकको सूचीमा सबैलाई समेट्न खोज्ने प्रयास गरिएको छ, सबै विधालाई, त्यो विधाको पनि अझ दुर्लभ विषयमा लेखिएका, कमै लेखिने विषयवस्तुहरूलाई समेट्ने प्रयास गरिएको छ र मासको पनि एउटा भावनालाई समेट्ने केही पुस्तकहरू त्यस्ता पनि छन् जसलाई चाहिँ समालोचनाको दृष्टिकोणबाट ठिक ठिकै मानिएको, तर मासमा अलिकति हल्ला हल्ला भएको, राम्रै चलेका त्यस्तालाई पनि
राम्रै चलेकाहरू पनि छन्। अब त्यो फेरि यस्तो हुन्छ, मान्छेको आफ्नो दृष्टिकोण हुन्छ क्या यसमा चाहिँ। तपाईँको एउटा किताबप्रतिको हेर्ने दृष्टिकोण अथवा विषयवस्तुलाई हेर्ने दृष्टिकोण एउटा हुनसक्छ, मेरो एउटा हुनसक्छ होइन, सबैको सबै समान त हुँदैन नि त। त्यो भएर किताबहरू कुन पुस्तक कुन छनौटमा कसरी पर्छन् भन्ने कुरा नि दृष्टिकोणले पनि निर्धारण गर्छ नि त्यो त।
हामी आज 20 गते छलफल गर्दैछौँ होइन। अब हामीसँग 5 दिन बाँकी छ, हामीले निर्धारण गरेको मिति अनुसार
अब भोटिङका लागि जम्मा जम्मी हामीसँग 5 दिन समय हो होइन।
चैतको 25 गते राति 12 बजेसम्म है। कस्तो छ इन्गेजमेन्ट? राम्रै छ
होइन, पर्याप्त छ। हामीले जे अपेक्षा गरेको अपेक्षा गरे भन्दा राम्रो भोटिङ भइरहेको छ र बाहिर रेस्पोन्स पनि राम्रो छ। कि अब पुस्तक लेखकहरू आफैले, प्रकाशकहरू कतिपयले, कतिपय चाहिँ अरू उहाँका नजिकलाई उहाँलाई फ्यान मान्ने हुन्छन् नि होइन लेखकलाई, उहाँहरूले आफैले प्रचार गरेर पनि सामाजिक सञ्जाल मार्फत भोटमा आएको देखिरहेका छौँ। त्यो भनेको हाम्रो प्रयासलाई उहाँहरूले रेकग्नाइज गरेको मात्रै पनि होइन, विषयवस्तुलाई एकदम गम्भीरतापूर्वक लिनुभएको छ भन्ने पनि लाग्छ। र शिलापत्रको वर्षव्यक्तिपछि हामीले उहाँ सबैभन्दा बढी इन्गेजमेन्ट भएको पनि किताब छ यो।
किताबमा? यो चाहिँ राम्रो पक्ष हो यो।
किनभने दुईवटा कुरा रहेछ कि यो एउटा हाम्रो प्रयास चाहिँ के पनि हो भने पठन संस्कृतिलाई हामीले विकसित बनाउनुपर्छ है। ज्ञान निर्माण चाहिँ हाम्रो सबैभन्दा ठुलो बलियो पक्ष हो। अहिले समाज ज्ञान निर्माणमा हो, ज्ञान निर्माणको क्षेत्रमा अहिले धेरै काम भइराखेको छैन होइन।
चेतनाको विकास नै त्यहीँबाट हुने त हो,
मान्छेहरू सामाजिक सञ्जालको छिट्टो त्यो रिल्समा, ट्विटको चाहिँ सानो अंशमा अहिले रमाउने चलन छ नि त। टिकटकमा हामी रमाइलो गर्छौँ, सिधै हामीले समय सामाजिक सञ्जालमा जति बिताइराखेका छौँ त्यसले त्यो समय हामीले किताबमा दिने हो भने त हामीलाई त्यो मिसइन्फर्मेसनले पनि गाइड गर्दैन थियो होला नि त होइन। हामीलाई सोच्ने विषयवस्तुलाई समालोचनात्मक हिसाबले हेर्ने दृष्टिकोणहरू निर्माण हुन्थ्यो होला। हो, यो पठन संस्कृति अनि समाज निर्माणमा योगदान गर्ने हिसाबले पनि हामीले वास्तवमा यो किताबलाई यसरी प्रमोसन गर्नुपर्छ। यो प्रमोसन एक प्रकारले प्रमोसन पनि भन्न मिल्ला, तर पठन संस्कृतिको प्रमोसन हो खास हामीले गर्न खोजेको।
गर्नु पर्यो एउटा त्यो। र राम्रा पुस्तकहरू पनि लेखिउन् होइन। हामीले यो समीक्षाले कम्तीमा यो हामीले जे गर्छौँ यसले आगामी वर्ष होइन पुस्तकहरू अझ गहन विषयमा,
अनि यो एउटा म तपाईँले राम्रो लेखियो भन्नुभयो कि तपाईँ, म अघि पनि मैले भने उपन्यासहरू बढी हामी कहाँ लेखियो भन्ने छ होइन, छ लेखिन्छ नै छ नै। यो गैर आख्यानतिर हाम्रो रुचि बनिरहेको छैन कि संसारमा हाम्रा पत्रकारहरूले पनि कस्तो भइदिउँ भने विषयवस्तुको त्यो गम्भीरतामा नगइदिने अथवा पुस्तक निर्माणसम्मको हामी कल्पना गरिरहेका छैनौँ क्या। संसारमा पुलित्जर जित्ने किताबहरू चाहिँ न्युयोर्क टाइम्सका पत्रकारहरू हुन्छन्, वासिङटन पोस्टका पत्रकार हुन्छन्, इकोनोमिक्स टाइम्सका हुन्छन् होइन। हामी पत्रकारहरूले पनि अब हेर्न पऱ्यो कि हामी पनि त्यत्तिकै किताबहरू होइन, यहाँको हाम्रा लागि त मदन पुरस्कार होला होइन, इन्फर्मेसन सूचना हुन्छ।
हामी त आफ्टर अल हामी त इन्फर्मेसनमै खेल्ने मान्छे हो, हामीसँग सूचना हुन्छ।
त्यो कारणले त्यो सूचनालाई ज्ञान निर्माणमा उपयोग बनाउने, नलेज बनाउने हो नि त, इन्फर्मेसनलाई नलेजमा ट्रान्सफर गर्नलाई हामीले प्रयास गर्ने हो। अलिकति रिसर्चमा काम गर्ने हो भने पुस्तकहरू, गतिलो पुस्तकहरू आउन सक्छ, आउनुपर्छ फेरि समाजमा। त्यही भएर म पुरानो मान्छेहरू जति भेट्छु उहाँहरूसँग भेट्दाखेरि नयाँ साथीहरू जो अलि बढी लेख्न रुचि राख्नुहुन्छ उहाँहरू हरेकलाई मैले भन्ने किताब चाहिँ दिनुहोस्, तपाईँ राम्रो दिनुहोस् नराम्रो दिनुहोस् तर किताब चाहिँ दिनुहोस्, किनभने समाजको त्यो बेलाको समाजलाई बताउँछ कि अबको 10 वर्षपछि जस्तो कमल थापाले आज यो वर्ष पुस्तक निकालिदिनु भयो, अबको 50 वर्षपछि नेपालमा नाकाबन्दी भारतले लगाएको थियो भनेर भन्दाखेरि त आधिकारिक दस्तावेज त उहाँको किताब हुन्छ नि त। हो, यस्तो कुरा लेखिदिन पर्यो भन्ने हुन्छ कि। त्यस कारणले मान्छेले किताब चाहिँ लेखिदियोस्, किताब लेख्नका लागि के गर्ने भन्दा पढ्न पर्यो नि त होइन, सूचनाहरू त निर्माण गर्नु। त्यस कारणले पठन संस्कृतिको प्रवर्धनका लागि पनि शिलापत्रको यो प्रयास हो।
र यसमा हामीलाई पाठकले, दर्शकले 2070 सालदेखि नै साथ दिइराख्नु भएको छ र साथ दिनुहुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। यो संवाद अलिकति लामो भयो होला, तर हामीले समग्रमा वर्ष पुस्तकका सन्दर्भमा धेरै प्रश्नहरू आएकाले धेरै जिज्ञासाहरू थिए होइन। हाम्रै पेजको यो शिलापत्रको फेसबुक पेजको कमेन्टहरूमा धेरैले लेख्नु भएको छ यो वर्ष पुस्तक कसरी छनौट हुने हो, मेरो पुस्तक उहाँको पुस्तक भनेर रिकमेन्ड पनि गर्नुभएको छ। उहाँहरूले रिकमेन्ड गरेका कतिपय पुस्तकहरू यहाँ छन्, कतिपय पुस्तकहरू परेका छैनन्। र हामीले भनी पनि हाल्यौँ चैत 13 गतेदेखि यता प्रकाशित भएका पुस्तकहरू अर्को वर्षको वर्ष पुस्तकको सूचीमा परि नै हाल्छन्। र यो पेरिफेरीलाई अब हामी बिट मारौँ। वर्ष पुस्तकमा यहाँहरूलाई भोटिङ गर्न मन लाग्यो भने यसै भिडियोको पहिलो कमेन्टमा हामीले राखिदिएका छौँ एउटा लिङ्क। त्यो लिङ्कमा क्लिक गरेर तपाईँले सजिलै भित्र गएर वर्ष पुस्तकका लागि भोट गर्न सक्नुहुन्छ र तपाईँको भोटले 2081 सालको वर्ष पुस्तक आख्यान, गैर आख्यान र काव्य विधातर्फ एउटा पुस्तक वर्ष पुस्तक छानिनेछ भने अरू 12वटा पुस्तक उत्कृष्ट पुस्तक छानिनेछन्, जसले पुस्तकको पठन संस्कृतिलाई पनि उजागर गर्ने नै छ, देखाउनेछ, प्रोत्साहन गर्ने नै छ भने लेखन संस्कृतिलाई पनि प्रोत्साहन गर्ने भन्ने हाम्रो विश्वास छ नि त।
विश्वास एकदम।
ल, यति भन्दै हामी दुईजनाले कति बुझाउन सक्यौँ, बुझाउन सकेनौँ, नबुझेका कुराहरू कमेन्टमा राखिदिनु होला है।
फेरि बुझाउने प्रयास गर्छु।
फेरि हामी अरू विधामा जस्तो अब हामीसँग छ वर्ष सिनेमा, वर्ष कलाकार, वर्ष खेलाडी, यो विधाको थप छलफल लिएर फेरि हामी आउने नै छौँ। अहिलेको लागि हामी दुवैजनालाई बिदा दिनुहोस्।
नमस्ते।
नमस्ते।
शिलापत्र।